भएको दाजुलाई देखेर तर्स्यो सुँगुर। यता तान्नुपर्छ दाजु।
होइन, यता अप्ठ्यारो छ। ल माथि तान, म ठेल्छु।
भुटेर दिएको त नि तिपा बसी बसी।
अमिलोले धेरै पचाउँछ तर के स्वाद हुन्छ र।
खुकुरी साँझ लाउने कार्यक्रम यहाँ चाहिँ हजुरहरू। तर दाजुको चाहिँ ब्रान्डेड। पुछार पनि काट्नु लाग्नुभयो। कुन चनाक छ हेर्नुहोस्। ल हजुरहरू, मासु चाहिँ पिस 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 बनाएको छौँ, सानो सानो पिस।
सानोमा हाल्नु न।
ल हजुरहरू, हामी चाहिँ यसरी जोखिँदैछ।
फुलमूलमा जिउ जोगाउनु अरे, अनिकालमा बिउ जोगाउनु अरे।
ल रस हाल्नु। ल खाएँ हजुरहरू। यहाँ चाहिँ निस्किसक्यो हजुर। ल ल एकछिन सुत। हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई आजको हाम्रो भिडियोमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। अहिले बिहानको 7:30 भइसकेको छ र भर्खरै उठेको म चाहिँ राति अलिकति अबेलासम्म बसेँ, किनभने भिडियो एडिट गर्दाखेरि 12-1 बजिहाल्छ क्या मेरो चाहिँ। अनि बिहान उठाइ 7 बजी 7:30 हुन्छ जहिले। निशा पनि त्यहाँ छ। अनि आज साउने सङ्क्रान्तिको मसन्त, सरी असारको मसन्तको दिन रहेको छ र साउने सङ्क्रान्ति चाहिँ भोलि एकदम धुमधामले मनाउने योजनामा छौँ हामी। हजुरहरू पनि मनाउनुहुन्छ भन्ने आशा गरेको छु। तर भिडियो अलिकति ढिलो बस्छ, त्यसको लागि माफी चाहन्छु, किनभने अगाडिको पेन्डिङमा रहेको भिडियोहरू हाल्नुपर्ने हुन्छ नि त। त्यो आज मौसम पनि राम्रो छैन, पानी पर्ला पर्ला जस्तो छ है। अनि आज चाहिँ हाम्रो माइला दाइको चुवाचे काट्नुहुने अरे। अस्ति मासु यहाँ तल राँगा काटेको थियौँ, त्यही 40, सरी 37, 38, 37 त हामी 37,000को राँगाले पुगेन क्या। यता गाउँतिर पनि अनि पारीतिर कतै पुगेन, अलिअलि अलिअलि चुसा चुसा त्यही 200-300को मासु मात्र पुग्यो सबैलाई। अनि त्यही सङ्क्रान्ति अलिकति भने जस्तो भएन हौ भन्ने कुराहरू सबैले गर्नुभयो। त्यही भएर चाहिँ दाइको सुँगुर काट्नुहुने अरे। अनि म चाहिँ निस्किनु लागेको छु, भिडियो पनि तपाईँहरूलाई देखाउँ भनेर। दाइले पनि बनाउनुहुन्छ होला बनाउनु चाहिँ। अनि दाइको भिडियोको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, तपाईँहरूले वाच गर्नुहोला भन्न चाहन्छु। र निस्मा चाहिँ निस्किँदैन आज, किनभने निस्मालाई चाहिँ मैले यतातिरको कामहरू लगाइरहेको छु कि यो आँगनहरू बढाएर यता त्यताको फोहोरहरू फ्याँक भनेर। अन्त हजुरहरू अब निस्किँदैछु चट्ट लगाएर। लगेको अघि लगिसक्यो। ल निस्मा चाहिँ बिहान उठेर नङ्गा काट्दैछ यहाँ,
साउनमा काट्नु हुँदैन नि त।
त्यही भएर मैले पनि अघि भर्खर उठेर काटिदिएको। खुट्टाको चाहिँ काटेको छुइनँ, खुट्टाको चाहिँ छोटो छोटै छ, अहिले भरे आएर काट्छु। ल अहिले आऊ ल, यहाँ बढाइसक्यो। निस्मा पनि अहिले निस्किन्छ, यो बढारिसक्छ यतातिर। माथिल्लोपट्टिको पनि झारहरू उखालिदिनु है। अनि यतातिरको पनि झारहरू उखालिदिनु लागेको छ। अस्ति नै उखाल्नु त उखालेको पलाइहालेछ। उता चाहिँ भटमास रोपिरहेको छ निस्माले, तर सेपमा फल्नु चाहिँ फल्दैन। त्यो यो अस्ति नै घाँस काटिदिएको, फेरि यस्तो घाँस पलाइहाल्यो। म चाहिँ निस्किँदैछु। त्यही हजुरहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। फर्स्ट अफ अल म यता सुँगुर खोरतिर जान्छु। सुँगुर खोरमा चाहिँ दाजुहरू छ। त्यही हो, यता काँक्रा यहाँ अस्ति नै फल्न थालेको थियो, तर मसिनो छ क्या काँक्रा चाहिँ। यता ढाल्नु लाग्नु भएको हो।
दाजुलाई देखेर तर्स्यो सुँगुर। यहाँ छ एउटा, यो चाहिँ काट्ने होइन, यो चाहिँ काट्ने हो।
सैला
तर दाजुलाई जस्तो पारा आउँदैन, दाजु नै गर्नु न। बरु होइन होइन दाजु म त ए जान त दाजु भनेको दाजु नि, दाजु हुँदाहुँदै भाइहरूले किन
हान न, यी मरे मर्छ नमरे कुटेर बारौँ ल। सिकाउनु परेन।
होइन नि दाजु।
लु लु आऊ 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 आऊ।
ल ल दाजु दाजु ल सुँगुर आउँदैछ है हजुरहरू, यही हो सुँगुर काट्ने। 18 धार्नी 19 धार्नीको होला। ए दाजु पनि आइपुग्नु भएछ। ल झ्यापै पार्नु है, झ्याप्पै यता तान्नुपर्छ दाजु।
अलिक ढिलो छ कि है? होइन यता अप्ठ्यारो छ। ल माथि तानो, म ठेल्छु।
हो एकछिन मरोस् न मजाले नै।
ओ मरिसक्यो है।
हो
ल अब तेरो यति जति गरेछ नि।
ल हजुरहरू, हामीले यस्तो माछा चाहिँ मारिसकेको छौँ।
उता आऊ लु लु।
अनि भुटाएर दिएको त होइन टिपा बसी बसी
सक्दैन भने यहाँ राख्नु है, तपाईँहरू अगाडि जानु।
सितन बनाएर
औ त्यहाँ राख्नु त। अलिक सर ल, हो त्यही भन्दैछु म अघि नै। ल
त्यहाँ मेरो आवश्यकता पऱ्यो भने भन्नु है भनेर के भन्नु होइन त साथीहरू। हाम्रो माछा हेर्नु न, यस पाल्लाको बच्चाहरू, यस पाल्लाको त्यही 150 जति लगाएको थियो होला, लगभग 1000को लगाएको थियो कि त्यही 7-6 रुपियाँ कोडाले कतिवटा आउँछ, 20-25वटा भन्दा बाँच्दै बाँच्दैन छ। सुँगुर चाहिँ लगिसकेको छु मुभो चट्टी लाएर।
आएको मर त अनि
ल हजुरहरू, यहाँ चाहिँ बुहारीहरू मिलेर बुहारी नै हेर्दै हुनुहुँदो रहेछ सबैजना। छोराले बिगार गरिसक्यो बुहारी हेर्दा। भाउजू,
बुहारी होइन, सीता।
सीता, राम, सम्पत्ति चाहिँदैन। ल हजुरहरू, हामी चाहिँ यहाँनिर तेल बेसार बनाउँदैछौँ। यो चाहिँ हाल्नुपर्छ, रातो हुन्छ अनि धुने हो फेरि धुएर। तेल होइन यो, तेल होइन दाजु,
यो मान्छेको यसमा आँखा छल्ने मात्रै। अनि यो तेललाई यो चुना अब बेसार आउँछ, अनि यसमा
कलरको लागि मात्रै हो चाहिँ।
यो कलर बनाउनु हो।
चित्र दाइले ल्याइसक्यो यहाँ
अस्ति जस्तो त्यो तल लालवाला बनाइएको थियो नि साइला, त्यो छैन
लालवाला कुन?
चटपटे कलर।
ए त्यो छ तल चाहिँ कि
त्यो चाहिँ लाउनु पर्थ्यो क्या, यो नलाउनु। कलर चाहिँ त्यो दामी हुँदो रहेछ।
त्यो छ भने त्यो त एकैचोटि खाएर पचाएपछि।
त्यो पनि हालिदिउँ न, बिग्रिँदैन होला।
ल हजुरहरू, यहाँ चाहिँ हेर्नुहोस् है, आल्चा कुटेर खाँदै हुनुहुन्छ सबैजनाले। ऊ चाहिँ कलर चाहिँ दिइहाल्नु न भाउजू पहिला।
एउटा खाना यति लाग्छु।
एक गाँसमै भाउजूले सक्नुभयो।
आमामा चाड्दै
छोरीले पनि खाइरहेछ।
छैन।
अझै लिएर आल्चा मासु भरे पचाउनु पर्यो।
अमिलोले धेरै पचाउँछ नि, तर के स्वाद हुन्छ र तागत जति के हो आल्चाले खायो त।
कहिले म दिन्छु।
आज पनि ल्याइदिन्न।
फेरि भित्रै जाने। खुकुरी शान्त लाउने कार्यक्रम यहाँ चाहिँ हजुरहरू। तर दाजुको चाहिँ ब्रान्डेड छ है खुकुरी चाहिँ।
ब्रान्डेड के अनुहारमा कतिको भएछ साइलाई?
के लागेर चिसोले। यता चाहिँ हाम्रो चटपटे कलर कति लियो? ए पुग्छ। ए दाजु थोरै पानी हालेर,
यो सरकोमा छ हौ ढुङ्गा चाहिँ राम्रो के कडा खालको छ।
हजुर
कति लाउनुपर्छ नानी?
अलिकति हाल्नु न, पुगिहाल्छ।
अलिकति लाउनुपर्छ पुगिहाल्छ त्यो त। थोरै
भयो।
भयो।
लु लु लु।
नमस्कार दाजु।
नमस्कार नमस्कार।
यो चाहिँ चटपटे कलर हजुरहरू, मासुमा अलिकति रङ राम्रो होस् भनेर हो।
अरूको नपर्ने
अझै हाल्नु दाजु थोरै। हुन्छ ल ल हुन्छ।
हुन्छ
खोल्नु त रातो।
त्यो खैनी बनाएर चुन लगाएर
भएन त अर्को त।
अलि लाउँ है, पुग्दैन होला।
के पुग्छ दाजु?
पानी
एक थोपा लाएर उ गर भने यता गोलिहाल्छ।
त्यो त हातबाट पनि जाँदैन, जानु मान्दैन नि फेरि।
हो र, म त चलाएको छैन। ल भाइलाई
यहाँ चाहिँ भाउजूले भुटुवा भुट्नुको लागि के के को लागि हो भाउजू? ए मसला पिस्दै हुनुहुन्छ। निङ्गुरो पनि पलाउने बेला भइसकेछ, भाउजूहरूले टिपेर लिएर यहाँ सुकाइराख्नु भएको रहेछ सुकुटी। दाइले चाहिँ यहाँनिर यो हाम्रो मछामाहरूलाई चढाउनुपर्छ, त्यही भएर चाहिँ रिमा झिकेर पोल्दै हुनुहुन्छ।
रिमा झिकेर यसो अलिअलि पोल्दैछु। माछा यसो सेकाउँदा मात्र पनि हुन्छ होला, नहुने रहेछ चौकामा।
आगो अलि पुगेन,
दाबे कोन त यहीँ पाइन, यहीँ दाबे साबे म थाहा छैन हौ। के भन्छ खुकुरी छ कि छैन?
तल थियो हाम्रो।
ल यसलाई चाहिँ यहाँनिर राखिराख्नुपर्छ, अनि भरेतिर यसो खानुपर्छ यसलाई।
खाने हो यसलाई फेरि चढाएर फेरि खाने चाहिँ आफैले है लास्टमा हजुरहरू। हाम्रो बुहारी र बहिनी चाहिँ मासु काट्दैछ। घरको बुहारी हो नि त हो, जे भए पनि भाउजू भनौँ न, स्पेसल्ली कुरा गर्ने हो भने। पुछार चाहिँ नकाट्नु हो भने पोलेर खानुपर्छ, पुगेन भने बरु उतो टाउको गर्दन त्यो हड्डी राखेर गर्दन काट्नु न अलिकति।
ऊ भाइ अचानक बाहिर सकेको भने लिएर आइदियो एउटा।
भाउजूले स्कुलको फट्टामा चाहिँ मासु काट्दै हुनुहुन्छ। चकिङ बोर्ड भनेको त फट्टा रहेछ, त्यसरी काटिराख्नु भएको छ बहिनीले यता। सुँगुरको मासुमा पल्केको लिम्बुनी नानी सल्केको हुन्थ्यो। यस्तो बोसो देख्दा त खाउँ खाउँ लाग्छ होला हजुरहरूलाई पनि।
नखाए पनि कमेन्ट गर्नु होला।
कमेन्ट है कमेन्ट।
कमेन्ट।
पुछार पनि काट्नु लाग्नुभएको हो। यो चाहिँ राखेर पोलेर सेकुवा बनाएर
सेकुवा हौ, सेकुवा सेकुवा। कता हिँडेको?
निस्मा पनि यता छ। अनि यता बय टिप्दै हुनुहुन्छ दाजुले। नाम चाहिँ भने ती सबै टिपिसक्नु भइसक्यो।
भाइलाई हात
ओ भाइ, ओतिर जलनहरूकोमा के भन्नु? ए कति कति लाने भाइ?
यति न त होइन रहेछ, त्यो पनि गरेँ नि त मैले। अनि
चन्दनको बाजेलाई 8को चाहिँ कुन दुन दिँदा
त्यसो भए त कि यसो गर,
हजुर,
मिलो मिलो पत्तामा बाथ हो अचानक पत्ताको
यो लगाइदिउँ न।
1 2 3 4 5 6 7 8 9 10 11 12 उकालो 13 हो।
तिनवटा भेजारीहरू छ यहाँ हजुरहरू।
तर हेरेर उ गर्नु पर्यो है हड्डी मासु।
कुन चनाक छ हेर्नुहोस् है, यहाँ कुन चनाक छ।
सक्नुहुन्न?
यो अस्तिको सुँगुरको मेथी राख्नु।
एकचोटि टेस्ट गरेर हेर्नु।
यो त म आधी आधी
ल हजुरहरू, मासु चाहिँ पिस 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 बनाएको छौँ, सानो सानो पिस च्याट्ट लाएर। आमामामा, काकी यता हुनुहुन्छ है, काकी पनि सासु आमा पनि जे भने पनि। मासु आयो मासु, मासु त्यहाँ झरो भुइँमा। आजको कुकम्यान भाउजू हुनुहुन्छ। पानी छैन, छोड्दो, धुनु पर्दैन।
एउटामा उ भयो नि त, सानोमा हाल्नु न।
यो के को मासु हो?
खै।
मेलिन भन्दा
मेलिन भन्दा अलिकति सिकार चाहिँ परेको खान्छ।
तिमी जस्तो खिरिलो चाहिँ रहेछ हो कि हेर त।
यो पाहाडले चाहिँ माइलो जस्तै रहेछ।
पाडुले।
यो चाहिँ म जस्तो छैन तिप्पा, यो सानो चाहिँ।
तिन बिसौली।
मासु पुगेन क्या?
तिन बुहारी, जेठी बुहारी।
कति भनेको छ अरे भन्नु।
होइन त काकी? हजुर।
बुढी आमा उता हेर्नु।
मदर, my mother. त भाउजूले मासु भुट्दै हुनुहुन्छ। मसलाहरू दिन्छ हुनुहुन्छ यहाँ, पिसेको मसला। सुर्ती खाँदै हुनुहुन्छ। कत्रो लामो हो यो त, अनि बाबै जत्रै छ। हुक्का आगो मरिहाल्यो क्या। र हाम्रो दुईजना मिलु र मिलना। ओइ छोरी, ओइ।
2500, 2500, 225 हो ल।
त्यो 100 ग्राम छैन नि, अझै हाल्नुपर्छ। 2475 भयो, अलिकति हाल्नु।
यति हालिदिउँ है?
त्यो हालेर घोप्टाइदिउँ भयो।
ल।
साइलाको छोरी भन्दै बट्टारेको बट्टारेको गरेर।
175 थियो, त्यसले 25।
एक दार्नी।
एक दार्नी भयो। जोख्नु थाल्यौँ हजुरहरू। हामी आज चाहिँ डिजिटल काँटाबाट जोख्दैछौँ।
कस्तो हड्डी मासु कस्तो माइला छानो छानो
मिलाएर दिनु।
छोडिदिनु। यसमा 1900 ग्राम भयो, अझै हाल्नु 500 ग्राम।
यति पुरै जान्छ। 500 भनेको त आधी किलो भयो त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9। अनि जगेर्ना
2300, अझै हाल्नु।
60।
24 25।
फेरि दुई भाइले कहिले बोक्छु।
छोडिदिनु, त्यो चल्दै गर्दा चाहिँ चल्दै हुन्छ। 2700 भयो, 2700 पुग्यो। हजुर।
एउटा निकाल।
उनीहरूले हेर्छ भित्र।
लो त्यति हो, 200 ग्राम त छ यो।
ए यता हाम्रो कसाई
हल्ला नगर है, म कसाई हो।
एकछिन त्यो 0 0 भएपछि मात्रै हुन्छ क्या। तानो तानो उचाल्नु न।
कोसीहरूले के के भन्छ
ल हजुरहरू यता चाहिँ जोखेको, अझ जोख्नु बाँकी।
यहाँ त मेरो नाम त
हजुर कसाई मासु कसाई।
कसाईमा पुग्यो
यसमा 500 ग्राम थप्नु।
ठ्याक्कै।
हजुर त्यो थप्नुपर्छ।
मासु मिलाउनु पऱ्यो नि त।
उचालो उचालो 500 ग्राम थप्नु।
20 मात्र भयो।
कति
2000।
आधी किलो पो चाहियो त त्यसमा त पुग्दैन है। यो पनि थप।
तानो तानो। ल हजुरहरू हामी चाहिँ यसरी जोखिँदैछ।
कति चाहियो?
400 ग्राम ल्याउनु न।
कति? 400?
उचालो उचालो
हड्डी मासु कस्तो
मिलाएर ल्याउनु न, उहाँबाट चाहिँ मिलाएर दिनु।
छोड्यो छोड्यो, उचालो न उचालो। ल मासु उठाउनु थाल्यो है हजुरहरू। 14 धार्नी भयो मासु चाहिँ 13।
14 13। म त
थाल लिएर आउन भाइला, यो लानु।
भन्दा त्यहाँ फेरि ल
सुन, ऊ ज्वाइँ उठाउनु एक धानी।
तपाईँ र तपाईँ एक धानी उठाउनु त पहिला उठाउनु नि, उठाउनु न एउटा।
बिसोनी लाने को छ मलाई थाहा छैन।
बिसौ लिनु, तपाईँ एक धानी मात्रै लानु, तपाईँ एक धानी मात्रै लानु, एक धानी उठाउनु न त्यहाँनिर ककलले बाँडी। तपाईँको जबरजस्तीले मात्रै हुन्छ।
मासु पकाएको भाउजू, यता भाउजूले मासु पकाउँदै हुनुहुन्छ, पाक्नु लाग्यो अरे मासु चाहिँ।
के चाख्ने रे? मिलीले
नुन चाख्ने
एकछिन खाएको होला नि त होइन?
खाएको
ल फोटो गराइदिन्छु नि त म।
हातमा
मिलीले मासु खाने भन्दै थियो कि अघिदेखि।
खाऊ, यहाँ बसेर खाऊ, यतै बस्न हो त कुन यहाँ बसेर खाऊ। ए सिसी फ्याँकेको नुन लाग्यो लागेन? बसेर खाऊ, बसेर खानु न, तातो छ।
आधी दाजु गरेपछि
ल हजुर मासु उठाइसक्यौँ। अब चाहिँ हामी यहाँ चाहिँ दुई घर दुई घरलाई बाँड्दै हुनुहुन्छ, एक धार्नी एक धार्नी चाहिँ।
माइला यतातिर न तिमी।
कता मलाई भन्नु हो खाऊ, मलाई होला।
माइलालाई ल एक केजी जोखिहाल
यहाँनिर चाहिँ भाउजूले भुटुवा पस्किनु थाल्नुभयो। यतापट्टि हुनुहुन्छ हाम्रो आजको भेजारी दाजुभाइ तथा दिदीबहिनीहरू। यता बस न छोरी, कुकुरलाई देऊ।
लु म त बसेँ त।
आराखा बाँड्दै हुनुहुन्छ हाम्रो जेठी भाउजूले।
मैले यो खातापाता यता राखौँ है, छिनिएको रहेछ झर्छ है।
13वटा हात्तीको खाता हो त्यो।
13वटा हात्ती आयो। के पक्रियो यसले?
हुलमुलमा ज्यान जोगाउनु अनि कालमा बिउ जोगाउनु।
चिया
त्यो दाजुले खानुहुन्न होला कि? ए खानुहुन्छ?
हुलमुलमा जिउ जोगाउनु अरे, अनिकालमा बिउ जोगाउनु अरे।
खानुहुन्छ, खानु त भइहाल्छ नि।
सबभन्दा ठुलो कुरो त के हो भने भित्र बसेर भुटुवा खाइन्छ, बाहिर कुकुरले मासु लग्यो भने गाह्रो हुन्छ। त्यहाँ पनि छ कि कुरो।
जता पनि खाइहाल्यो भइहाल्यो होइन?
यस्तो छ है हाम्रो चलन साँचो।
चलन यस्तै हो होइन त?
10 धानीको सुँगुर भयो भने एक धानी भुटेर खाइहालिन्छ,
नौधानी भाग लगाइन्छ।
9 धानी बाँकी
तर मैले भनेको टक्कै मिलेछ नि त, हो कि नि त?
हो रहेछ। तर मैले चाहिँ भेटिनँ छु कि
टिप्पाले खाइसक्नु भयो होला, चिया पो
साइलाले भेटेकोमा पनि 1 केजी उब्रेको छ।
1 केजी उब्रियो, आधी केजी होला।
हो, 1 केजी छ।
1 केजी छ।
त्यहाँ धानीभन्दा बढी हुलेको छ भित्र।
ल हजुरहरू, म चाहिँ मासु लिएर झर्दैछु घर। देख्न सक्नुहुन्छ मासु चाहिँ एक धान लगेको। साउने सङ्क्रान्तिमा यसो परिवारहरूसँग बसेर खाऊँ भनेर निस्मा चाहिँ अघि झरिसकेको थियो। झरेर लुगाहरू सुकाइसकेछ। लुगाहरू यति धेरै छ, फेरि सुक्दै सुक्दैन, पानी परेर तनाव हुन्छ नि। ओहो, अब चाहिँ हामी यहाँनिर मासु काट्नुको लागि मासु के भन्छ सुरुमा चाहिँ टमाटरहरू काट्ने निस्माले
यो नानाले ल्याइदिनु भएको थियो।
उता भोजपुरबाट लिएको अरे, आउँदा आउँदै कुचेर पाचक पुचुक भएछ। अनि साथमा प्याज छ हामीसँग,
मासु त मिठो बनाउनु पर्यो।
अनि एक धानी मासु यता छ। अहिले चाहिँ हामी तिनजनालाई मात्र पकाउँछौँ। अनि त्यस पछाडि नेक्स्ट भिडियोमा चाहिँ हाम्रो फुल फ्यामिली तपाईँहरूलाई राख्नेछौँ।
ठुल्ठुलो बनाऊ है, हेर्नु न फुटिहालेछ। पिनेको छ है।
पिनमा मसलाहरू पनि छ हजुरहरू देख्न सक्नुहुन्छ। यता प्याज, यो चाहिँ एक महिना अगाडि माने भन्ज्याङ गएर लिएको प्याज हो यो, बिक्री पनि सकेछ, धुनुपर्छ। ससुरालबाट अस्ति छोरीको बर्थडेमा आउँदा चाहिँ भाइले केरा ल्याइदिनु भएको थियो नानीको लागि। यति छ अब पाक्दै के भन्छ भने एकैचोटि पाकेन कि यो चाहिँ कुनै कुनै पाक्दै फेरि त्यो खायो फेरि अर्को पाक्दै गर्थ्यो। यिनीहरू चाहिँ अब पाकिसकेछ। नानीको लागि ल्याइदिएको थियो, अब एउटा चाहिँ खानु पर्यो, एउटा चाहिँ खानु पर्यो क्या, भोक भोक लागिरहेछ। यस्तरी निस्माले सिप्ताएको यो चाहिँ
भित्र दिया पलाएछ। ठुल्ठुलो बनाऊ न
हुन्छ।
आज। अनि मोमो नखानु हुने रे।
खोइ मोमो खानुपर्छ मोमो।
पुरा थाल
दर्शकहरू हामी चाहिँ यति मासु चाहिँ धुन्छौँ, धेर खाँदिनौँ। धेर त के भन्नु आधी केजी छ, ए थोर त के भन्नु आधी केजी छ।
पानी परेको हो कि के हो?
ल त्यो चाहिँ हामी पकाउँछौँ।
बाहिर हेरेर आउँछु ल। फेरि खुकुरी पनि लाग्दैन पो त हौ। यसरी काट्छु ल।
हुन्छ होला है। खाना मिलेछ।
के
झर्न हो मिलु भाइ झर्छ।
त्यति हेर न, पछि जम्ला छोरा जन्म्यो भने कसो गर्छ होला।
यसरी बोक्छु नि, यसरी झुन्डाएर यसरी।
ल दर्शकबिन, हाम्रो चाहिँ यहाँनिर मासु भुट्ने बेला भइसकेको छ। हामी चाहिँ यो तरिकाले पकाउँछौँ। प्याज चाहिँ अहिले नै हाल्छौँ, अनि प्याज मजाले भुटेर टमाटर पनि अहिले नै हाल्छौँ होइन।
त्यो भरे हाल्नु त्यो
भरे हाल्दा पनि भयो, अहिले हाल्दा पनि हुन्छ। प्याज चाहिँ अलिक डढोस्। भान्सामा निस्मा।
के भन्छ हौ तिम्रो छोरी त मेरो खुट्टा।
ल दर्शकबिन, मासु चाहिँ चट्टसँगले फ्राई गरेर पनि रक्ती पनि हालिसकेको छौँ। निस्मा चाहिँ अहिले पानी पर्नु पनि खोज्दैछ, लुगा उठाउनु थाल्यो। यो चाहिँ मैले टमाटर हालिदिएँ चट्ट लगाएर। टमाटर मसिनो पिस काटेको यत्रो यत्रो बढिरहेछ। अनि यो चाहिँ हाम्रो पिसेको मसला, जिरा धनियाँ अनि मिट मसला छ। निस्माले अगाडि नै पिसाएको रहेछ, त्यो पनि हालिदिएँ मैले। यहाँनिर थोरै पानी हालौँ अब। यसरी चाहिँ के हो एकछिन नै पानीभित्रको सारेर खाएर आउँछ जाऊ उमा गिलासमा। दर्शकबिन, मासु चाहिँ टक्कसँगले खाउँ खाउँको भएछ। नुन लाग्यो चाहिँ 2-3 पिस भुट्टा झिक्नु मन लाग्यो। 2-3 पिस भुट्टा झिकेर छोपेकै थालमा हजुरहरू।
भइसक्यो त अब बाबाले झोल लाउनु
ल रस हाल्दै
ल ल ल ल ल ल ल।
बस। ल
अब माछा गर्नु।
दर्शकबिन, हामी चाहिँ यहाँ मासु चट्टसँगले हेर्नुहोस् चाहिँ फ्राई गरेको मासु भुटुवा।
अँ भानु।
ल खाएँ हजुरहरू।
मिठो भयो। बुनो बुनो पछि के
खाएको थिएँ पानी पाउनु च्याखे भाले
भित्र हिँड न, भित्र
कुखुराहरूलाई बोलाउने गाउँघरको आइडिया हजुर।
खाना ल्याउनु है।
भन त
के के गोडामा लाउनु?
भयो त। दर्शकबिन, हामी चाहिँ खाना पस्किन थाल्यौँ। अब छोरी उपालि छोकेर बसिसक्नुभयो खाना खानुलाई।
हजुर के?
अर्को मरे
ए भगवान्, मेरो छोरीलाई चाहिँ चल्लो।
हो यस्तो भनेको। ए तिनजनालाई तिन ठाउँ नि अरे छोरीको भनाइअनुसार चाहिँ।
ढोका लाउनु जाऊ पहिले। हजुर, हात धोएको तेल खाइसक्नु तिमी? के केटी हौ यो छोरी? छोरी भर्खर 16 र 17मा, छोरी भर्खर। बोसो धेरै नहाल्नु है, जिउ स्त्रिङ गर्छ।
ल ल एकछिन सुत है,
रेस्ट गरेको
सुतेर खानु हुँदैन नि फेरि। उठ, सुतेर खानु हुँदैन, ऊ हुन्छ अलक्षिण पो हुन्छ त सुतेर खाँदा त। उठ उठ।
उठ्नुहोस् छिटो है। यतिको हुन्छ ल। खोर्सानी पनि फेरि खतरा हाल्दैछ छोरीले।
ल दर्शकबिन, हामी खाना खान थाल्यौँ। अब छोरी यता हुनुहुन्छ। अस्ति ल्याएको नयाँ कटौरा यो चाहिँ बटुको यसरी हाल्ने टक्कसँगले। अनि ल हजुरहरू खायौँ है। टेस्टी भएछ, प्याज पनि छ हजुरहरू। हजुर
नाना हड्डी छ खै।
रहेछ त।
पहिले कसरी खानु न?
खोर्सानी खाँदैछौ कि
आम नखाने? हस् हस्, ल जाऊ जाऊ भात जानु।
किन खानु नखाएको छोरी? खाना पिरो हो,
बाहिर जानु न। बाबा, म त अब खाना खाएर तल जाने, छोरी चाहिँ रुए रुए गरोस् न है।
तिमी नजाने?
नजाने होला। त्यसो नगर्नु न छोरी, लोलीपप बिस्तारो। अहिले पापाले कुट्नु भयो भने।
उठाउ। हो त्यसरी नै। मैले पानी
यो चाहिँ सेतो बोसो हजुरहरू।
हुन्छ। ल गिलासमा उठाउनु न मुखमा। बाबै कहाँ जानुभएको?